सरकारबाट पटक पटक न्याय पाउने आश्वासन पाएका सहकारी पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। सहकारी बचत अपचलनकर्तालाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन गर्नु परेको पीडितहरूले बताएका छन्। यस्तै आफूहरू बारम्बार आन्दोलनमा होमिँदा समेत सरकार मौन बसेको भन्दै तमाम जनताका मुद्दा बनेको सहकारी प्रकरणतर्फ ध्यान दिन आग्रह गरेका छन्।
सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस् र दैनिकी काम गरेर रगत पसिना बगाएर जम्मा गरेको बचत फिर्ताका लागि यी जनता, यी नागरिक तर्पिएको यो आवाज सरकारले सुनोस्, यदि सरकार छ भने।
विगतदेखि नै आन्दोलन गर्दै आएका पीडितहरूलाई माग सम्बोधन गर्ने भन्दै सरकारले 5 पटक वार्तामा बोलाइसकेको छ, तर उनीहरूले आश्वासन बाहेक केही पाएनन्। सरकारले आफूहरूको समस्यालाई गम्भीरतापूर्वक नलिएका कारण वर्षौंदेखिको आन्दोलनले सफलता नपाएको उनीहरूको गुनासो छ। यस्तै गृहमन्त्रीको पदभार गरे लगत्तै गृहमन्त्री रवि लामिछानेले पीडितहरूको न्याय सुनिश्चित गर्ने भन्दै न्यायिक समिति बनाए, तर उक्त समितिले पनि सिन्को भाँच्न सकेन। उल्टै गृहमन्त्री सहकारी प्रकरणमा मुछिएपछि संसदमा समेत मन्त्री लामिछानेको विषय मात्र उठ्दै आएको छ, जसकारण पीडितहरूले मन्त्रीहरूकै संरक्षणमा सहकारी सञ्चालकहरू रहेकाले आफूहरूको समस्या समाधान हुन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
नेताहरूकै संरक्षणमा यी दलालहरू छन् र यी हाम्रो पैसा नेताहरूको भागमा पनि गएको छ र यी चुनावमा धेरै पैसा चाहिँ नेताहरूले लगेको भन्ने कुरा पनि अहिले मिडियामा नै आइरहेको छ र नेताहरूले नै पैसा आएको कारणले जनताले सर्वसाधारणले पैसा नपाएको।
यो सडक आन्दोलन गरे बेला यहीँ नै रविजीले उहाँलाई पैसा खाए भन्दिनँ म, रविजीले हामीसँग शर्त गर्नुभएको थियो के भने म 7 दिनभित्रमा जीबी राई, हाम्रो जीबी राई पर्छ, रवि पर्छ, यसमा हेर्नुहोस् यो फाइनल सुवर्णलक्ष्मीमा।
यहीँ लुकेर यहीँ
अनि के भने 7 दिनभित्र तपाईँहरूको मासा ल्याउँछु भन्नुभएको थियो उहाँले।
अब जनताले नै जनकारबाही गर्नुपर्छ,
अहिले उहाँले आवाज कुनै उठाउनुहुन्न जनता बारेमा, होइन पीडितहरूको बारेमा।
जनताले जनकारबाही।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आन्दोलनमा उत्रेका सहकारी पीडितहरूसँग 2080 सालमै दुई चरणको सम्झौता गरेको थियो। साउनमा तत्कालीन सहकारी मन्त्री रञ्जिता श्रेष्ठद्वारा 7 बुँदे सम्झौता र चैतमा सहकारी मन्त्री बलराम अधिकारीसँग 8 बुँदे सहमति भएको थियो। तर सम्झौता अनुसार काम नभएपछि पीडितहरूले पुनः वैशाखमा गृहमन्त्री रवि लामिछानेलाई भेटेर सम्झौता कार्यान्वयन गराउन मागपत्र पेश गरेका थिए, जहाँ मन्त्री लामिछानेले माग पूरा गर्ने भन्दै भाषणबाजी गरे। तर मन्त्री लामिछानेले पनि आश्वासन मात्र बाँडेको चाल पाएपछि आफूहरू पुनः आन्दोलनमा होमिएको गुनासो पीडितहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।